Hello guys, good morning, welcome back to my new vlog. आजको ब्लगमा चाहिँ हामी यतातिर अमिलो पार्टीमा छौँ है गाइज। यो अमिलो पार्टी होइन, यो चाहिँ भौसे पार्टी हो। यी आमाले कति राम्रो सेतो गोरो थियो त पुरै कालो बनाइदिइहाले। यो आमाले के के गर्दै के के गर्दै है। त गाइज हाम्रो यहाँ यी भौसेको बुटो छ, अझै पनि 8 10 4 5वटा त अझै पनि बाँकी छ, एकदम पूर्णतया पाकिसकेको छ। त आज हामी यो भौसे पार्टी गर्दैछौँ। भौसे पार्टी। ल भौसे खाने मान्छेहरू चाहिँ कहाँ गयो है? ल गाइज ल है, अब यहाँ खै बस्ने खै त, यसलाई कुर्सी बनाउने हो, बस्न फुट्ने हो कि गाइज के छ? ओहो त पेडाक्क जाने होला कि गाइज। ल ल्याउनु त, ल हाल्नु हाल्नु त ल। त मुखै त सरल्ल मिठायो त है गाँठे आपै त। ल गाइस हेर्नु है, यो मेरो भागमा चाहिँ यति आयो, सबै यी त लाग्यो जस्तो छ है, यी यति छ। अब यसलाई मैले यसरी कसलाई आमा?
एकदम मिठो, राम्रो, अच्छा।
अच्छा छ, छिटो आऊ है, सकिन लाग्यो। अमिलो खान भनेर यहाँ आउँदैछन् मान्छेहरू। हामीले सकिदिन खोजेका थियौँ तर फेरि पनि मान्छेहरू त आइहाले। केही छैन, अब थोत्रै भने पनि दिनै पऱ्यो, अब के गर्ने। त्यो आफैले मात्र हो क्या हो थोरै कुनी। ल है गाइजले हेर्नु, यी हाम्रो पार्टी सबैले हाई गरिदियो होला एकपटक यसरी। सिम्म परेछन् कोही मान्छेहरू चाहिँ है यहाँ है। ल गाइज, यो महादेव थान, महादेव थान एरिया, यो पार्टी पौवा अनि गोर्खाको एउटा ऐतिहासिक अर्को ठाउँ भनेको यो रानी पोखरी पनि हो। रानी पोखरी पुरा हरियो पो भएको गाइज, हेर्नु त पुरा हरियो पानी, पुरै हरियो, टोटलै हरियो चाहिँ पानी होइन गाइज, यो सब पुरै टोटलै माथिबाट लेउ जम्या हो, पुरै पानी यसरी हरियो भएको छ। उतापट्टि ब्यारेक भयो, यो पृथ्वीनारायण शाहले गठन गरेको आर्मीको ब्यारेक हो यो, पुरै पुरानो ब्यारेक हो यो। यो रानी पोखरीको छेउमा यो छ, माथि दरबार तपाईँले देखिसक्नु भएको छ है। हेर्नु गाइज, यता महादेव थान। हेर्नु है गाइज, महादेव थान यहाँबाट सबै चिज देखिया छ। माथि दरबार पनि, गोर्खा दरबार पनि अलिक क्लियर देखिया छ अघिभन्दा। अनि यता रानी पोखरी, यता टुँडिखेल आर्मी ब्यारेक, अनि यता चाहिँ महादेव थान। अनि यो जुन राजाले पनि स्थापित गरेका थिए त्यो स्तम्भ। पुरा पछाडि हटेर गाइज हामी अब खाजासाजा खायौँ। खाजा खाएर अगाडि देख्न सक्नुहुन्छ शहीद स्मृति गेट, यो हरमटारीको शहीद स्मृति गेट। अब हामी जाँदैछौँ बिरिनचोक, बिरिनचोक जाँदैछौँ। बिरिनचोकमा चाहिँ एकजनालाई फलोअपको लागि हामी जाँदैछौँ। ओहो, आयुर्वेदिक यतातिर नि होइन भने यतातिर भएदेखि त खै लङको तेल त्यहाँ पनि थियो कि छ कि होला है, हेर्नु त्यहीँ पनि हुनसक्छ होला, त्यही उसकैमा क्या होइन। अनि अब हामी बेरिनचोकको लागि निक्लिँदैछौँ फलोअपको लागि गाइस। ओह अगाडि देख्न सक्नुहुन्छ त्यो हाले भन्ज्याङ हो, हामीले पढेको स्कुल। आज शनिबार अधिकांश गोर्खाको बजारहरू त प्रायः प्रायः बन्द नै हुन्छ। तपाईँहरूले यहाँ देखिरहनु भयो होला, दुवैतिर सटरहरू त प्रायः अफै छ, तैपनि गिरिजन कसैले चाहिँ खोलेका हुन्छन्। गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो राइट साइडमा, वाउ, दुनियाँको सबैभन्दा सुन्दर हिमाल, ब्युटिफुल पिक मनासलु। अलिकति जुम गरेर हेर्ने भने अझै हामीले नजिकबाट हेर्न सक्छौँ। अनि त्यसपछि गोर्खा बजार, गोर्खा बजारको पुरा दृश्य तपाईँले देख्नु भएको छ। ठुलो र एकदम शानदार सुन्दर बजार तपाईँले बसेको देख्न सक्नुहुन्छ। अलि उतापट्टिबाट पनि अझै देखिन्छ होला। त यहाँबाट मनासलु हिमाल राम्रो देखिया छ।
म सहित हेर्नुहोस् त, हिमाल देखियो है देखिएन गाइज? देख्नुभयो देख्नु भएन कुनी? वा ल हेर्नु गाइज, ल wow, this is Gorkha. Wow, यहाँबाट हेर्न आउँदो रहेछ है, देखियो? आहा त गाइज, यसरी ल हेर्नु त। यो गोर्खा बजार अनि मनासलु हिमालको यो सुन्दर दृश्य तपाईँहरूले देख्नुभयो। अब अगाडि अहिले हामी बिरिन्चोकमा पुग्यौँ, मेरो हिसाबले बिरिन्चोकै भन्छ कि अहिले। अनि अब बिरिन्चोकबाट हामी अलिकति तलतिर लाग्दैछौँ गाइज, बिरिन्चोक पुग्दैछौँ। अब उतापट्टि घाम डुब्न डुब्न लाग्छ, लालीमा देखिरहनु भएको होला बिल्डिङको पछाडि, त्यो चाहिँ माथिको स्कुल हो, बिरिन्चोक स्कुल है। अब हामी आजको हाम्रो डेस्टिनेसनको नजिक नजिक पुग्दैछौँ। हामीहरू यति बेला बिरिन्चोकमा, यहाँनिर हाम्रो गाडी उभिया छ। हाम्रो यो डाउनलाइन्सकै घर हो र हाम्रो डाउनलाइनको यो घरमा ए जकी जकी यता हेर, यता यो कुकुर छ सानो बिचरा। वाउ, यता हेर, च्यु च्यु च्यु, यता हेर, चिटी चिटी गर, हात देऊ हात देऊ। राम्रो छ अलग्गै होइन। यसको आमालाई चाहिँ सायद किचिदिए जस्तो लाग्छ गाडीले। अनि त्यो यो चाहिँ छोरा है छोरी हो। गाइज यहाँबाट यता मनकाउन जान सकिन्छ। अनि यो चाहिँ खैरेनीको लागि यो दोरौदी पुल हो। अब यो मेरो हिसाबले आजभन्दा करिब करिब 32 साल भनेपछि 40 वर्ष पहिला बनेको यो पुल हो गाइज। बाहिर पनि त्यो छेउछाउमा बनेको ब्यारिकेड्स पनि त्यति नै राम्रो छ अहिले पनि, र पुल पनि त्यति नै मजबुत देखिएको छ गाइज अहिले पनि है। 0.5 गर्दा हुन्छ। ओ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि बिल्कुल घाम डुब्न लाग्छ। यसो राइट साइडतिर घुमाउने हो भने डाँडा काँडा पछाडिपट्टि घाम डुब्न लाग्छ। अनि त्यसपछि यो कालो एउटा स्याडो जस्तो बनिरहेछ गाइज, गजबै छ गजबै। ऊ त्यहाँनिर अझै देखिन्छ होला गाइज, ल हेर्नु है। ल गाइज, यो राइट साइडमा तपाईँले देखिरहनु भएको छ यो देशको एउटा प्रतिष्ठित राम्रो ठुलो गोरखाली टायर कारखाना, टायरको उत्पादन यहीँबाट हुन्थ्यो। त्यो पनि इन्टरनेसनल स्तरको गोरखाली टायर कारखाना यहाँ थियो। तर बाइचान्स के भयो कस्तो भयो त्यो थाहा भएन, तर अहिले यो बन्द छ, बन्द त्यतिकै छ। हेर्नुहोस् त कति राम्रो सुन्दर गेट उट सबै बनाएको थियो, सबै चिज थियो, तर यति बेला यो चाहिँ गाइज बन्द छ। किन भयो कस्तो भयो अब त्यो भयो। ल पुरा यस्तो माथि किन भइहाल्छ गाइज। यति बेला हामी खैरेनीबाट फर्किएर ठुलो आँगन पुगेका छौँ गोर्खामा। ल हेर्नु है, पृथ्वीनारायण शाहको शालिग तपाईँले यहाँ देख्न सक्नुहुन्छ। वाउ, राम्रो छ, भर्खर कलर वलर गरे जस्तो छ। अनि गोर्खा दरबार सङ्ग्रहालय देख्न सक्नुहुन्छ। जुम गरेर देखाउने कृपया है, जुम गरेर देखाउने क्या त्यो एउटा सङ्ग्रहालय। अनि जुम गर्दै टक्क यो माथि पनि देखिन्छ। ए गाइज, यी जाडोको आनन्द लिँदै यहाँ कोही चाहिँ भालु जस्तो भएर बसिरहेको छ, कोही चाहिँ यतातिर है। अनि आगो, अग्नि भगवान्। त गाइज हामी पनि बस आगोकै आनन्द लिइरहेछौँ। त आज दायाँ बायाँ यताउता धेरै ठाउँमा घुम्यो फिर्यो। Hope you enjoy this vlog. यदि राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, बनिरहनुहोला। Thank you very much, thank you, wish you wealth.